बंगलादेश प्रिमियर लिग बीपीएल शुक्रबार डिसेम्बर 26 अर्थात आजबाट सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा नेपाली स्टार क्रिकेटर सन्दिप लामिछाने आबद्ध रहेको राजशाही वारियर्स र सिलेट टाइटन्स आम्ने सामने हुनेछन्। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। लामो समयपछि बीपीएल खेल्न लागेका सन्दिप प्लेइङ इलेभेनमा पर्छन् कि पर्दैनन् भन्ने विषय अहिले समर्थक र क्रिकेट विश्लेषक बीच चासोको विषय बनेको छ। साथै नेपाल लगायत संसारको जुनसुकै स्थानबाट बीपीएल को प्रत्यक्ष लाइभ सजिलै हेर्न पाउने भएको छ। नेपालमा डिसोमबाट हेर्न सक्नुहुनेछ। बंगलादेशको टिभीमा टी स्पोर्ट डिजिटल प्लेटफर्ममा टेम्पेट एन्ड आकाश गोबाट हेर्न मिल्नेछ। त्यस्तै पाकिस्तानको टिभीमा ए स्पोर्ट्स, भारतमा फ्यानकोड, युएसए, क्यानाडा एन्ड मेक्सिकोमा ओइलो टिभी, श्रीलङ्कामा पिइओ टिभीबाट हेर्न सक्नुहुनेछ। मिडल इस्ट तथा उत्तर अफ्रिकाका 19 देशमा टी स्पोर्ट्स युट्युबमा आउनेछ, जसमा Algeria, Bahrain, Egypt, Iran, Iraq, Israel, Jordan, Kuwait, Lebanon, Libya, Morocco, Oman, Palestine, Qatar, Saudi Arab, Syria, Tunisia, संयुक्त अरब इमिरेट्स, यमन पर्दछ। अर्कोतर्फ 27 देशहरूमा रुस स्पोर्ट्सबाट हेर्न सक्नुहुनेछ। अफगानिस्तानका लागि भने SOIH टिभीबाट हेर्न सक्नुहुनेछ। बाँकी राष्ट्रहरूमा टी स्पोर्ट्स युट्युबबाट हेर्न पाउने भएको छ। राजशाही वारियर्समा 8 विदेशी खेलाडी रहेकोमा नियमअनुसार 4 जना मात्र प्लेइङ इलेभेनमा समेटिन सक्ने प्रावधान छ। पहिलो खेल हुने सिलेट अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको पिच स्पिन बलरका लागि सहयोगी मानिन्छ। यही कारणले लेग स्पिनर सन्दिप लामिछानेले खेल्ने सम्भावना उच्च देखिएको छ। त्यसमा पनि सन्दीपले हालसालै सम्पन्न नेपाल प्रिमियर लिग एनपीएलमा सर्वाधिक विकेट लिँदै गोल्डन क्यापको अवार्ड समेत जितेका थिए। उत्कृष्ट फर्मका कारण उनी कोच र कप्तानको पहिलो रोजाइमा पर्ने अपेक्षा गरिएको छ। यस वर्षको बीपीएलमा 6 टोलीको सहभागिता छ। 6 टोलीको सहभागी प्रतियोगितामा प्रत्येक टिमले एकअर्कासँग 2-2 खेल गरी समूह चरणमा जम्मा 10 खेल खेल्नेछ र टप 4 टिम प्लेअफमा स्थान बनाउनेछन्। प्रतियोगिता डिसेम्बर 26बाट सुरु भई जनवरी 23मा फाइनल खेलिने तालिका छ। गत संस्करणका विजेता फर्चुनल बर्साल र खुलाना टाइगर्स यस संस्करणमा सहभागी छैनन्। चट्टोग्राम रोयल्स फ्रेन्चाइज विवाद बीपीएल सुरु हुनुभन्दा अघि नै चट्टोग्राम रोयल्स फ्रेन्चाइज विवादमा परेको छ। मूल मालिक ट्राइगल सर्भिसेस लिमिटेडले प्रायोजन नपाएको कारण पछि हटेपछि बंगलादेश क्रिकेट बोर्ड बीसीबीले टोली आफ्नो नियन्त्रणमा लिएको हो। बीसीबी अध्यक्ष इफ्तेखार रहमानका अनुसार यो अवस्था अप्रत्याशित भए पनि प्रतियोगिता सुरक्षित रूपमा सञ्चालन हुने विश्वास गरिएको छ। गत सिजनमा पनि बीपीएलमा खेलाडी भुक्तानी, दैनिक भत्ता र व्यवस्थापन सम्बन्धी समस्या देखिएका थिए। विशेष गरी दरबार राजशाहीका खेलाडीहरूले पारिश्रमिक ढिलाइको विरोधमा अभ्यास र खेल बहिष्कार गरेका थिए। राजशाही वारियर्सका लागि सन्दिप लामिछानेको अनुभव र स्पिन बलिङ मुख्य बलियो पक्ष हो। टोलीमा युवा र अनुभवी ब्याट्सम्यानको राम्रो संयोजन छ। उता सिलेट टाइटन्सको टप अर्डर ब्याटिङ बलियो देखिन्छ भने बलिङमा विदेशी स्पिनर र पेशेवरहरूको मिश्रण छ। दर्शकबिन, आज हुने खेलमा सन्दिप लामिछानेले कति विकेट लिन सफल होला त? कृपया आफ्नो शुभकामना सन्देश भने कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ। निरन्तर नेपाली खेलकुद जगतमा भइगरेका अपडेटहरूको साथमा हामी आउने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। धन्यवाद।